Ta de re dim ta na de re dim ta na de re di ta re dim ta na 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 de de re dim ta na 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 dim ta na
Vijayadashami 2073 को पावन अवसरमा तपाई सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। श्रुति संवेग परिवार
ta na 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 dim ta na na re dim ta na de re
नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति संवेगबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ।
dim ta na na de re dim ta de re dim ta de re
श्रुति संवेगको आजको श्रृंखलामा पनि हामी हरिबंश आचार्यको चिना हराएको मान्छे लिएर आइपुगेका छौं। चिना हराएको मान्छेको तेस्रो श्रृंखला हामीले गएको साता सुनायौं। यो चिना हराएको मान्छे वाचन गरिरहँदा म आफैले पनि कतिपय ठाउँहरूमा हाँसो रोक्न नसकेर केही ठाउँहरूमा हाँसोसहित आएको छ। आशा छ तपाईँले यसलाई सामान्य रूपमा लिनुहुनेछ। चिना हराएको मान्छेको तेस्रो श्रृंखलासम्म हामी आइपुग्दा हरिबंश आचार्य अब नाटक खेल्ने भइसकेका छन्। नाटक खेल्ने मात्र होइन, उनको नाटक तत्कालीन राजाले समेत दर्शकका रूपमा हेरिसकेका छन्। अब के हुन्छ त, सुनौ हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको चौथो श्रृंखला पृष्ठ 57बाट। मेरो रोल गोली खाएर मर्नुपर्ने। नाटकमा मलाई गोली लाग्छ। मैले केही संवाद बोलेर ढल्नु पर्थ्यो र मरिरहनु पर्ने थियो। मरेपछि चल्नु भएन। लामखुट्टे आएर कुटुक कुटुक टोक्थे, धपाउन पाइँदैनथ्यो। कहिले त नाकको टुप्पोमा आएर लामखुट्टे बस्थ्यो, फू गरेर उड्थ्यो अनि कञ्चटमा गएर बस्थ्यो। नजिकै आफूसँगै मर्ने अर्को साथीलाई सानो स्वरले, ए महेश, लामखुट्टे कञ्चटमा छ, एकपल्ट फू गरेर फुक्दैन भन्दा आफूलाई त यहाँ टोकेर कस्तो भइरहेको छ, सक्दिनँ भन्थ्यो। एक दिन होइन, दुई दिन होइन, महिनौसम्म नाटक चल्थ्यो। महिनौ लामखुट्टेले टोक्थ्यो, ज्यादै गाह्रो हुन्थ्यो। वीरगति पाएका हामी सिपाहीलाई नायक अमरसिंहले हेर्दै, वीर योद्धा हो, तिमीहरू देशका लागि शहीद भयौ, फिरन्तीसँग लड्यौ, यो वियोग कसरी हेरौँ, म पनि तिमीहरूसँगै आउँछु, यो छुरा रोपिदिन्छु छातीमा भनेर छुरा लिएर छातीमा रोप्न खोज्छन्। सबै दर्शकहरूको ध्यान त्यो छुरामा जान्छ। त्यसबेला म कहाँ कहाँ चिलाएको छ त्यहाँ कनाउँथेँ, लामखुट्टे धपाउँथेँ, कहिलेकाहीँ त कोल्टे पनि फेर्थेँ। नाचघर वरिपरिका छिमेकीलाई नाटक हेर्न पैसा लाग्दैनथ्यो। कति छिमेकी त नाटकका नियमित दर्शक थिए। सधैँ हेर्ने भएकाले उनीहरूको ध्यान नायक अमरसिंहले उठाएको छुरामा जाँदैनथ्यो। हामी मरेका सैनिकहरूले कनाएको, लामखुट्टे धपाएको, कोल्टे फर्केको देखेर मरेको मान्छे चल्यो भनेर कराइदिन्थे। पछि त कनाउन पनि पाइन छोड्यो। त्यसबेला दार्जिलिङबाट कलाकार आएर प्रदर्शन गरिएको नाटक अनि देउराली रुन्छको नेपालमा ठूलो छाप परेको थियो। त्यसै नाटकबाट प्रभावित भएर जितेन्द्र महतले हाम्रो पनि कथा छ भन्ने नाटक लेखेका थिए। त्यो नाटकमा गाउँको शोषक काजीको चम्चाको भूमिका मैले गरेको थिएँ। त्यो नाटक हेर्न पनि राजारानी राष्ट्रिय नाचघरमा आए। रानी ऐश्वर्य नाटक हेर्दा खुबै हाँसिन्। उनी हाँसेको रङ्गमञ्चभित्रै सुनियो। राजा वीरेन्द्र चाहिँ अलि रिजर्भ भएर हाँस्थे। नाटक सकिएपछि महाप्रबन्धक इन्द्रप्रसाद काफ्लेले मलाई बोलाएर भने, बडा महारानी एकदम हाँसी बक्स्यो, ल तपाईँलाई अर्को महिनादेखि 100 रुपियाँ थप र 2 वर्षको करार। मेरो तलब अब नाचघरको ख वर्गको कर्मचारी सरह भयो। क वर्गमा नारायण गोपाल, तारादेवी, चन्द्रराज शर्मा, कोकिल गुरुङ, विमला श्रेष्ठ, वसुन्धरा भूषाल, सुभद्रा अधिकारी, भुवन चन्दहरू थिए। त्यसबखत राजारानी आएकी त मलाई फाइदा हुने भयो। नाचघरमा हाकिमहरू राजालाई देखाउने दिन नाटक हेर्दैनथे, तर राजारानी कत्तिको हाँसे, कत्तिको भावुक भयो भनेर चियाई चियाई उनीहरूको अनुहारमा हेर्थे। महाप्रबन्धकले मलाई धाप मार्दै भनेका थिए, मैले त आज नाटकै हेरिनँ, राजारानी कत्तिको हाँसी बक्स्यो त्यो हेरेँ, खुब हँसाउनुभयो तपाईँले। उनले फेरि भने, तपाईँ राम्रो कलाकार, तपाईँलाई बिगारलाई यो नाचघरमा एउटा साँडे छ, असनको साँडे, त्यसले कसैलाई टेर्दैन, म जीएमलाई पनि टेर्दैन। त्यो साँडे गीत चाहिँ खुब राम्रो गाउँछ, उसँग होसियार हुनुहोस्, त्यसको कुरा नसुन्नुहोस्, त्यो साँडेको नाम हो नारायण गोपाल।
नाचघरमा दुई समूहको चरम गुटबन्दी थियो। डीजीएम गोविन्द प्रसाद तिमिल सेना थिए। रानीको माइतीपट्टिका नजिकका मान्छे रे। रानीको माइतीमा त उनले भनेको बेलामा रानीसँग भेट्न पाउँथे रे। उनी पनि नाचघरको जीएम हुन साह्रै रहर गर्थे। यता महाप्रबन्धक इन्द्रप्रसाद काफले दरबारका सैनिक सचिव दानगम वीरसिंह रायमाझी, निजी सचिव नारायण प्रसाद श्रेष्ठ, संवाद सचिव चिरन शमशेर थापाहरूसँग एकदम नजिक थिए। महाप्रबन्धक हप्तामा 2-3 दिन साइकल चढेर बालुवाटारमा सैनिक सचिव कहाँ गएर नक्सालमा संवाद सचिवको घरमा आउँथे। म नक्सालमा बस्ने भएकाले पनि देख्थेँ। सचिवको पावरले गर्दा इन्द्रप्रसादलाई कसैले हल्लाउनै नसक्ने। रानीपट्टिको फोर्स लगाउन पाए इन्द्रप्रसादलाई हटाएर त्यो ठाउँमा आफू बस्न चाहने। नाचघरमा यी दुई पक्षको ठूलो द्वन्द्व थियो। कलाकारहरू पनि बाँडिएका थिए। नारायण गोपाल महाप्रबन्धक काफ्लेका ठूला विरोधी। जीएम आउँदा सबैजना उठेर नमस्कार गर्नै पर्थ्यो। नारायण गोपाल चाहिँ उह आयो बाहुन भनेर बागचाल खेलिरहन्थे। जीएम आफैलाई अप्ठ्यारो लाग्दो रहेछ, नदेखे जसरी जान्थे। 2036 सालमा देशमा बहुदल कि निर्दल भनेर जनमत संग्रह हुने भयो। नाचघरमा पनि इन्द्रप्रसाद काफ्ले गुट पञ्चायती व्यवस्थाका समर्थक थिए। नारायण गोपाल गुट चाहिँ बहुदलीय व्यवस्थाका समर्थक भए। मलाई इन्द्रप्रसाद काफ्लेले व्यक्तिगत रूपमा धेरै माया गरे पनि म बहुदलको गुटपट्टि लागेँ। इन्द्रप्रसाद काफ्ले हटाओ अभियान चलाउँदा दरबारका सचिवहरूको घरमा समेत जुलुस गइयो। म पनि मन नलागी नलागी जुलुसमा गएँ। आफूलाई माया गर्ने मान्छेका विरुद्ध जुलुसमा जाँदा आत्मग्लानी हुन्थ्यो, तर गएन भने मण्डलले भनिन्थ्यो। इन्द्रप्रसाद काफ्लेको नाचघरभन्दा राम्रो संस्थामा सरुवा भयो। राष्ट्रिय नाचघरमा नारायण गोपाल जीएम भए। नाचघरमा काम गर्दा एमबहादुर थापा रङ्गमञ्च प्रबन्धक थिए। उनले मनको बाँध भन्ने नेपाली चलचित्रमा काजीको भूमिका पनि निभाएका थिए। त्यो चलचित्र मैले 22 पटक हेरेको थिएँ। त्यसका प्रत्येक जसो डायलग मलाई कण्ठ थिए। उनी मलाई भन्थे, तिमीलाई म फिल्ममा पनि खेलाइदिन्छु। डाइरेक्टर प्रकाश थापा मैले भनेपछि नाइ भन्नै सक्दैनन्। उनी म कुन बेला अफिस आउँछु भनेर बाटो हेर्थे र 10 बजे ठ्याक्कै नाचघरको ढोकामा बसिरहन्थे। म आएपछि भन्थे, ल हाजिर गरेर आऊ, अनि रुन जाने। नाचघरभन्दा अलि पर होटल एलो प्यागोडासँगै एउटा सानो पसल थियो। त्यहाँ गुच्छाको बिर्को भएको सोडा पाइन्थ्यो। त्यो सोडामा यति धेरै ग्यास हुन्थ्यो कि गिलासमा खन्याएर खाँदा आँखाबाट आँसु नै आउँथ्यो। आँखाबाट आँसु निकाल्ने भएकाले उनले रुन जाउँ भनेका। प्रत्येक दिन सोडा खाएर रुनु पर्थ्यो। पैसा म तिर्थेँ, फिल्ममा खेलाइदिन्छु भनेकाले। त्यति बेला रेडियोमा नाटक खेल्न पाएकाले हप्तामा 60-70 रुपियाँ थप कमाइ हुन्थ्यो मेरो। एक दिन एमबहादुरले भने, तिम्रो पैसामा धेरै खाएँ, बाहुनको पैसाले धेरै खायो भने पाप लाग्छ। भोलि म तिमीलाई खाना लैजान्छु, ठिक 10 बजे हाजिर गर्ने, रुने अनि मैले खाना लग्नेलाई। मैले एमबहादुरले रेस्टुरेन्टमा कतै खाना लग्ने होला भन्ठाने। भोलिपल्ट 10 बजे हाजिर गऱ्यौँ अनि सोडा खाएर रोयौँ। एमबहादुरले ल हिँड भनेर लगे। जमल असन हुँदै म लुरुलुरु पछि लागेँ। क्षेत्रपाटीतिर पुगेपछि मैले कहाँ जाने भनेर सोधेँ। हिँड न हिँड भन्दै पकनाजोरको गल्लीभित्र छिराएर एउटा घरमा लगे। निधारमा पहेँलो टीका लगाएका मान्छेहरू देखेपछि एमबहादुरको ससुरालीमा श्राद्ध रहेछ भन्ने थाहा भयो। मलाई त ससुरालीमा श्राद्ध खान पो लगेका रहेछन्। बल्ल तल्ल कर्मकाण्ड पेसा छल्दै कलाकार हुन पुगेको मान्छे फेरि को को मान्छेको ससुरालीमा श्राद्ध खान जानुपर्दा लाजले भुतुक्क भए। कल्याण विक्रम अधिकारी उनका साला रहेछन्। पछि उनी राष्ट्र ब्याङ्कको गभर्नर पनि भए। भिनाजु एमबहादुरलाई टीका लगाएर दक्षिणा दिए। एमबहादुरले मलाई देखाउँदै भने, उसलाई पनि लगाइदेऊ, बाहुनको छोरो बाहुन पुगेन होला भनेर ल्याएको। 7 रुपियाँ दक्षिणा दिए। मैले लिन मानिनँ। एमबहादुरले भने, लिउ न लिउ, पछि काम लाग्छ। केराउको अचार, खिर, भात खुवाएर उनले मलाई बाहिर लिएर आए। एमबहादुरले महत्त्वपूर्ण कुरा मागे चाहिँ भने, त्यो दक्षिणा दिएको 7 रुपियाँ ल्याउ त। अलिक रिसाएर मैले भने, यसै बेजत उसै बेजत दिन्न। त्यो दिनदेखि मैले एमबहादुरको सङ्गतै गर्न छोडिदिएँ। नारायण गोपाल महाप्रबन्धक भएर आउँदा हामी ज्यादै खुसी भयौँ। अब नाचघरमा केही राम्रो हुन्छ जस्तो लाग्थ्यो। तर नारायण गोपाल जति राम्रा गायक थिए त्यति नै ढङ्ग नपुगेका प्रशासक।
बुढी मान्छे भए पनि मलाई नारायण गोपाल असाध्यै माया गर्थे। उनी भनिरहन्थे, तिमी अभ्यास चाहिँ गर्न नछोड, कम्तीमा दिनको 4-5 घण्टा त तिमीले अभ्यासै गर्नुपर्छ। नाचघरमा मैले हरेक साँझ सांस्कृतिक कार्यक्रममा प्रहसन देखाउनु पर्थ्यो। एक दिन मैले दिनभरि नाटक रिहर्सल गरेर बेलुकी 8 बजेसम्म सुक्खा तलबमा प्रहसन गर्नुपर्दा मर्का पर्यो। एक सो देखाएको 20 रुपियाँ भए पनि एक्स्ट्रा पैसा पाउन नारायण दाई भनेको त एकदम रिसाएर उनले भने, तिमीलाई छोडेर जान मन छ भने जाऊ न त। मलाई साह्रै चित्त दुख्यो अनि मैले नाचघरमा राजीनामा दिएर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा करारमा नाटक कलाकारको रूपमा काम गर्न थालेँ। प्रज्ञा भवनमा राष्ट्रिय नाचघरको भन्दा डबल गुटबन्दी। विजयबहादुर मल्ल र माधव घिमिरेको ठूलो गुटबन्दी थियो। म नाट्य कलाकार भएकाले विजय मल्लको गुटतिर परेँ। गुटबन्दी पनि कस्तो भने एउटा गुटको मान्छे अर्को गुटको मान्छेसँग बोल्दा पनि शङ्का गरेर हेर्थे। जे भए पनि मैले त्यस बखत हरिहर शर्माको निर्देशनमा धेरैवटा नाटक खेल्न पाएँ। विजयबहादुर मल्ल साँच्चै राम्रा नाटककार हुन्। भुलै भुलको यथार्थ, किसिन्याई मह मदनमान नाटक खेल्न पाउनु मेरा लागि ठूलो उपलब्धि थियो। किसिन्याई मह मदनमान नाटक खेलेर मैले नेवारी भाषै सिकेँ। मदन दाईले नेवारी भाषा सिकाउन धेरै मद्दत गरे। उनले नेपाली भाषा बोल्दा अशुद्ध हुन्थ्यो। हामी दुई मिलेर काम गरेपछि मैले उनलाई बाहुन बनाएँ, उनले मलाई नेवार बनाए। नेपाली मेरो मातृभाषा थियो, नेवारी मित्र भाषा, जुन मेरो जीवनको ठूलो उपलब्धि हो। मैले नेवारी बोल्दा विदेशीले नेपाली भाषा बोल्दा जस्तै मिले नमिले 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 जस्तो सुनिन्छ अरे। त्यस्तो बोलाइ नै मैले नेवारी बोल्दा सुनिने मिठास हो अरे। नेवारी भाषा जानेका कारणले र मदनकृष्ण श्रेष्ठसँगको सहकार्यले मलाई नेवार समुदायले आत्मीय रूपले हेर्छ। पञ्चायती व्यवस्थामा सरकारले नेपाली भाषा बाहेक अरू भाषालाई शङ्काले हेर्थ्यो। मलाई त्यस बखत कतिले भन्थे, बाहुन भएर पनि नेवारी नाटक खेल्नुहुन्छ? किपालु लिना चोमह मनु र किसिन्याइम मदनमान नाटक नेपाली समाजमा धेरै लोकप्रिय भए। कतिपय नेवारी भाषा नबुझ्नेहरू पनि साथमा अनुवादक लिएर हेर्न आउँथे, तर नाटक हेरेर अनुवादक आफै लट्ठ पर्थे र जसले पैसा तिरेर ल्याएको हो उसैलाई भन्न बिर्सन्थे। जतिसुकै गुटबन्दी भए पनि त्यस बखत प्रज्ञा भवन र नाचघरमा नाटक गीति नाटक भइरहन्थ्यो। बौद्धल आएपछि पनि हाजिर गर्यो, दिनभरि चौरमा बसेर घाम ताप्यो अनि घर गयो गर्थे कलाकारहरू। एक दिन एउटा कार्यक्रममा भेट्दा नारायण गोपाल दाईले भने, ए मुला, मैले त्यति भन्दैमा जागिरै छोडेर हिँड्नुपर्छ, आऊ फेरि नाचघरमा। तर म गइनँ। उनी पनि एक वर्ष जति मात्र महाप्रबन्धक भए। नारायण गोपाल दाई गीत गाउन जन्मेका मान्छे, प्रशासक हुन होइन जस्तो लाग्छ मलाई। पत्र पत्रिकामा मेरा फोटा छापिन्थे। राजारानी नाटक हेर्न आउँदा रङ्गमञ्चमा राजारानीसँग फोटो खिच्ने चलन पनि थियो। राजारानीसँग बसेको फोटोको एक दुई पटक दुरुपयोग पनि गरेको छु मैले। बेला बेला जसको जोत उसको पोत भन्ने नारा सुनिन्थ्यो। हाम्रा पुर्खाले जोडेको जग्गा जमिन सबै मोहीको हातमा पर्ने हो कि भनेर डर पनि लाग्थ्यो। पुर्खाले जोडेको जग्गा जमिनलाई पुर्खाको छाला पनि भन्ने चलन थियो। हाम्रो गाउँ शङ्खुमा अधिकांश मोहीहरू सोझा थिए, तर एक दुईजनासँग भने बाली उठाउन अलिक गाह्रो थियो। बाली दिन अटेर गर्ने मोहीलाई रङ्गमञ्चमा राजासँग बसेर खिचेको फोटो देखाउँदै भने, मोहियानी हक पनि खाइदिउँ, लौ खानुहोस् त। मेरो कस्तो कस्तो मान्छेसँग सङ्गत छ थाहा छ? थाहा छ। यो फोटो कसको चिन्या छ? फोटो देखेपछि झस्केर डराए चाहिँ भन्थे, तपाईँ र राजारानीको। अनि राजारानीसँग बसेर फोटो खिच्ने मान्छेको बाली नदिने? त्यसपछि चुपचाप बाली दिन तयार हुन्थे। झट्ट सुन्दा मोही भनेको किसान हो, तलसिङ चाहिँ सामन्त भन्ने बुझिन्छ। तर कति मोहीहरूले धेरैका जग्गा कमाएका हुन्छन् र उनीहरू आफै खेती नगरी खेताला राखेर काम गराउँछन्। मधेसतिर मोही अलिक पीडित थिए, तर काठमाडौँ र त्यस आसपासमा जग्गा धनी पीडित थिए। कानुनले मोहीलाई 4 भागको एक भाग र बाँकी तलसिङलाई लगाइदिएको थियो। तर मोहीले नमानेसम्म तलसिङले जग्गा छुटाउन सम्भवै थिएन। मलाई भने राजारानीसँग बसेर खिचेको फोटो देखाएको हुनाले अलि सजिलो भयो। 3 भागमा एक भाग मोहीलाई, 2 भाग आफूलाई लिएर जग्गा छुटाउन थाले। मोहीहरू पनि एक भाग बढी पाएपछि राजी हुन थाले।
शङ्खुबाट धुलीखेल मालपोत कार्यालय 15-16 जना मोहीलाई पालै पालो लानु पर्थ्यो। झण्डै आधी जग्गा कमाउने एकजना सिद्धिलाल नाम गरेका बुढा मोही थिए। शरीरले मुस्किलले धाने जस्तो लाग्ने हाइड्रोसिलको तौल ठूलो भएका, 80 वर्ष नागेका, जीवनमा कहिले पनि मोटरसाइकल नचढेकालाई मोटरसाइकल चढाएर ग्राभेल पनि नगरेको कच्ची बाङ्गो टिङ्गो बाटो हुँदै धुलीखेल पुर्याएर फेरि गाउँमै फर्काउन मैले ज्यादै मिहिनेत गर्नु परेको थियो। मोहीको एउटा परिवार बाको समयदेखि नै हाम्रो घरमा बस्ने गरेको थियो। हामी काठमाडौँ बस्ने हुनाले त्यो घरको स्याहार सुसार गर्ने जिम्मा उनीहरूकै थियो। हाम्रो घरमा बस्ने मोहीलाई हामी खुन्ते दाई भनेर बोलाउँथ्यौँ। खुन्ते दाई सानो हुँदा पानी पऱ्यो भने आधी रातमा उठेर भन्थे रे, ए बा फर्सीलाई जाडो भयो छाता उडाइदेऊ, काँक्रालाई जाडो भयो छाता उडाइदेऊ। यसरी फर्सी र काँक्राको वेदना बुझेर रुने मान्छेलाई घरबाट उठाउन मनले दिएन। त्यो घर उनीहरूलाई नै पास गरिदिएँ। अब आफू कहिलेकाहीँ गएको बेला बस्ने घर भएन। आफन्तको घरमा खाना बस्न बोलाउँथे, तर सधैँ एउटैको घर बस्न अप्ठ्यारो लाग्थ्यो। त्यसैले प्राय मोटरसाइकलबाट दिनहुँ काठमाडौँ आउने जाने गर्थे। एक दिन काम गर्दा गर्दै धेरै अबेर भयो। हामीसँगै नाटकमा अभिनय गर्ने छिमेकी गाउँ खोपासीका महेश भण्डारी पनि सँगै थिए। उनले मलाई आफ्नो घर लिएर गए। दाइलाई ओछ्यान फेर्दा निन्द्रा लाग्दैन होला, निदाउन यो पनि ल्याइदिएको छु भनेर एक बोतल बियर पनि ल्याइदिए। रातिको खाना खाएर सुत्ने तर्खरमा लाग्यौँ। महेशको घरमा एउटा ठूलो टाउको गरेको भोटे कुकुर थियो। त्यो कुकुरलाई दिनभरि बाँधेर राति मात्र फुकाउने गरेका रहेछन्। सुत्नुभन्दा अघि एकपटक शौचालय जानु पर्थ्यो। महेशले छोडेको भोटे कुकुर समातिदियो। म शौचालय गएँ। नौलो मान्छे देखेर होला एकै गाँसमा निलो लाजी गरेर त्यो कुकुर भुक्दै थियो। भुकेको आवाजले गाउँ नै थर्किए झैँ हुन्थ्यो। शौचालय गएर म बिछोनामा पल्टेँ। बिछोना सफा सुग्घर, हेर्दै निद्रा लाग्ला जस्तो थियो। सँगै अर्को खाटमा सुतेका महेश त घुर्न थालिहाले। मलाई चाहिँ अघि खाएको बियरले फेरि उठाउला जस्तो बनायो। फेरि पिसाब आउला आउला जस्तो भयो। बिर्सेर निदाउन खोजेँ, झन्झन च्याप्दै आउन थाल्यो। एक्लै जाउँ भने तल गर्जिरहेको भोटे कुकुरले सिद्धाइहाल्छ। के गर्ने के गर्ने? घुरिरहेको महेशलाई बिस्तारै लाज मानी मानी उठाएँ। महेश, ए महेश भाइ, एकपल्ट पिसाब फेर्न जाउँ न ल तल। महेशले निद्रामै बोले चाहिँ भन्यो, ऐ भर्खर फेरि होइन भने। फेरि आयो, के गर्ने त? महेशले भर्याङको घोप्टे खोल्यो, ढोकाको आग्लो खोल्यो। घरभरिका मान्छे सबै बिउजे होलान्। तल गएर महेशले फेरि अजङ्गको कुकुर समात्यो। म शौचालय गएँ। कोठाको भर्याङमा उक्लँदा पनि चुइँ चुइँ काटाकुटुक आवाज आउँदै थियो। गएर फेरि बिछोनामा पल्टिएँ। महेश त घुर्न थालिहाले। फेरि मेरो मनमा पिसाबले च्याप्यो भने के गर्ने भन्ने डरले निद्रा लाग्न भाग्न थाल्यो। नभन्दै फेरि पिसाब आउला आउला जस्तो हुँदै गयो। एकैछिनमा पिसाब थाम्नै नसक्ने भएँ। मैले फेरि निदाइरहेको महेशलाई उठाउने आँटै गर्न सकिनँ। के गर्ने कसो गर्ने भन्ने सोच्न थालेँ। कोठामा झ्याल थियो। सानो छँदा धेरै पटक मैले झ्यालबाट पिसाब फेरेको थिएँ। अब मसँग त्यो झ्याल बाहेक अरू विकल्प थिएन। बिस्तारै झ्याल खोलेँ। तल भोज खाएर फालेका टपरी रहेछन्। पिसाब टपरीमा खस्दा पटटट्ट आवाज आयो। त्यो आवाजले कुकुर पनि झन्झन गर्जेर भुक्न थाल्यो। मलाई घरमा सबै मान्छेले थाहा पाए भन्ने पक्का भयो। एक बोतल बियर पिएको थिएँ, कहाँबाट 3 बोतल निस्क्यो निस्क्यो। दाइलाई निद्रा लागोस् भनेर महेशले ल्याइदिएको एक बोतल बियर मेरो निद हराम गर्ने झोल भयो। मैले भोलिपल्ट बिहानै उठेर महेशको घरबाट भाग्ने विचार गरेँ। बियर र भोज खाएर फालेको टपरीले मेरो इज्जत खत्तम भइसकेको थियो। तर महेशकी आमा मभन्दा परि नै उठिसकेकी रहेछन्। उनले मलाई बिहान खाना नखाइ गयो भने हामीलाई चित्त दुख्छ भनेर कर गरिन्। मैले बस्नै पर्ने भयो। भान्सा तयार भयो। घरका पुरुष जति सबै खाना खान पिर्कामा बस्यौँ। बुहारीहरू पानी राखिदिँदै थिए। महेशकी आमाले भात पस्किदिन्। म खान थालेँ। मलाई हिजो बेलुकाको झ्यालकाण्डले लज्जित बनाइरहेको थियो। त्यही बेला आमाले महेशलाई गाली गर्दै भनिन्, यो महेशलाई झ्यालबाट नमुत भनेको बुढो हुन लागिसकिस्।
बुढो हुन लागिसकिस्, अझै पनि झ्यालबाट मुत्न छोडिनस् है। महेशले मैले होइन दाइले भनेन, हाँसी मात्र रह्यो। म ढुक्क भएँ, आनन्द पनि लाग्यो। अनि मैले नै सोधेँ, महेश अहिलेसम्म पनि झ्यालबाटै मुत्छ र आमा? आमाले भनिन्, यो बानी छुटाउनै सकिएन बाबु। मैले महेशतिर फर्केर भने, ए महेश, त्यस्तो बानी पनि गर्नुहुन्छ? महेश हाँसी मात्रै रह्यो। भोलिपल्ट पनि अबेर भयो। मैले काठमाडौँ नै फर्केर जाने कुरा गरेँ। महेशले भन्यो, होइन दाइ, म कहाँ नै जानुपर्छ, पिसाबको बन्दोबस्त मैले गरिसकेको छु, हिजो जस्तो टेन्सन पर्दैन। मलाई महेशले लगी छोड्यो। कोठामा फेरि एउटा बियर राखेको रहेछ। मैले पिउँदिनँ, पिसाबले दुःख दिन्छ भने। उसले झोलामा हर्लिक्सको ठूलो सिसी राखेको रहेछ। महेशले सिसी देखाउँदै भन्यो, दाइ अब पिसाब लाग्यो भने यसमा गर्नुहोस्। कहाँबाट ल्याएको सिसी? काँक्राको अचार हाल्ने सिसी हो, म अर्को सिसी खोजेर ल्याइदिन्छु नि घरमा। म पनि ढुक्क भएँ। तर त्यो रात काँक्राको अचार हाल्ने हर्लिक्सको सिसी बिटुलो बनाउनु परेन। म फुसफुस निदाएछु। श्रुति संवेगमा अहिले तपाईँले सुनिरहनुभएको वाचन हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
कार्यक्रम श्रुति संवेगमा तपाईँलाई फेरि स्वागत छ। श्रुति संवेग तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति संवेग उज्यालोअनलाइन.com र तपाईँको मोबाइलको उज्यालो एप्लिकेशनबाट पनि अहिले वाचन भइरहेको छ। श्रुति संवेगमा हामी आज हरिबंश आचार्यको चिना हराएको मान्छेको वाचन सुनिरहेका छौं। यसको चौथो श्रृङ्खलाको बाँकी अंश वाचन अब सुनौ। न्यारिष्ट र बाउदुष्ट कहिले हुँदैन। यो उखान केही संकुचित क्षेत्री बाहुनहरूले चलाएका हुन्। बर्मुइष्ट ओ बा दुष्ट गब्ले जुइमखु, यो उखान पनि केही संकुचित नेवारहरूले क्षेत्री बाहुनलाई जवाफ दिनका लागि बनाएका हुन्। यस्ता साम्प्रदायिक भनाई केही मूर्खहरूले पहिलेदेखि नै भन्दै आए, तर अहिलेका महामूर्खहरूले 10 कदम अगाडि बढेर नेवार र बाहुन बीचमा मात्र होइन, सबै नेपालीहरूबीच जातीय विभाजनको अति संकुचित बिउ रोपिदिएका छन्। ती पुरातन वा संकुचित मान्छेहरूभन्दा पनि अहिलेका कथित आधुनिक नेताहरू बढी संकुचित देखिए। ब्लड ब्याङ्कमा जम्मा हुने रगतको कुनै जात हुँदैन, तर समूह हुन्छ। जीवन मरणको दोसाँधमा पर्दा यो कुन जातको मान्छेको रगत हो भनेर सोधखोज गरिँदैन। समूह मिले जुनसुकै जातको मानिसको रगत भए पनि जीवन बचाउँछ। समूह मिले संसारका जुनसुकै मानिसको रगत जुनसुकै मानिसलाई मिल्छ। संसारभरिका मानिसको यति गहिरो रगतको नातालाई जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय, राष्ट्रिय, धार्मिक आधारमा विभाजन गर्न खोज्नुले मानिस मानिसबीच विभिन्न समयमा साना ठूला युद्धहरू भएका छन्, जसले मानव समाजलाई नै ध्वंस गरेको छ। म 6 वर्षको हुँदा बा बित्नुभयो, 11 वर्षको हुँदा आमा। उहाँहरूको साथ मैले छोटो समय मात्र पाएँ, तर नेवार मदन कृष्ण दाईसँग सहकार्य गरेको 32 वर्ष भइसक्यो।
संयोग नै भन्नुपर्छ, मेरो जीवनमा नेवार जस्तो इष्ट कोही भएन। कुनै जात र धर्मका मानिस मेरा लागि दुष्ट भएनन्। मैले पनि सबै जात, धर्म र वर्गका मानिसको इष्ट हुने मौका पाएँ। मदन कृष्ण श्रेष्ठलाई राम्ररी चिनिसकेको थिएँ। धेरैवटा कार्यक्रममा एउटै मञ्चबाट तर अलग अलग प्रदर्शन पनि गरिसकेका थियौँ। उनी एक किसिमले रङ्गमञ्चको प्रतिद्वन्द्वी नै थिए मेरा। 2037 सालमा नेपाल राष्ट्र बैंकको रजत जयन्ती समारोहमा सांस्कृतिक कार्यक्रम प्रदर्शन हुने भएछ। नेपालका प्रसिद्ध गायक रुबी जोशी राष्ट्र बैंकको विशिष्ट श्रेणीका अधिकृत थिए। उनले नै दुईटा प्रहसन राख्नुपर्छ, एउटा मदन कृष्ण श्रेष्ठलाई बोलाउने, अर्को हरिबंश आचार्यलाई बोलाउने भनेर सिफारिस गरेछन्। हामी दुई प्रतिद्वन्द्वी भएर राष्ट्र बैंक छिर्यौँ, तर एक घण्टापछि जीवनभरिका सहकर्मी भएर निस्क्यौँ। दुवैजनाले दुईटा छुट्टा छुट्टै प्रहसन देखाउने भनेर गएको त राष्ट्र बैंकको रजत जयन्ती समारोहको मुख्य अतिथि भएर राजा आउने रहेछन्। समय जम्मा 90 मिनट दिएको रहेछ दरबारले। 90 मिनटभित्र सक्नुपर्ने। राष्ट्र बैंकका अरू पनि धेरै कार्यक्रम थिए। छुट्टा छुट्टै दुईटा प्रदर्शन गर्न समय नपुग्ने भयो। रुबी दाईले अनुरोध गर्दै भने, तपाईँहरू दुवैजना मिलेर एउटा प्रहसन देखाउनुहोस्। तर उनको बोलीमा त्यस्तो लक्षण रहेछ। जीवनभरि मिल्नु, मिलेर काम गर्नु भनेर आशीर्वाद दिए जस्तो भयो। राष्ट्र बैंकको कार्यक्रम भएको हुनाले हामीले बैंक सम्बन्धी नै प्रहसनको विषय छान्यौँ। कृषि विकास बैंकबाट भैँसी किन्न ऋण लिने, भैँसी नकिनी अरू नै काम गरेर ऋण लिएको सबै पैसा सक्ने अनि बैंकले भैँसी चेक गर्न आयो भने खेतमा चरिरहेका अरूकै भैँसी देखाइदिने। आखिर भैँसी सबै उस्तै हुन्छन्, कालै। बैंकबाट कर्जा दिलाउने कर्मचारीको नियत पनि नराम्रो, ऋणीको पनि नियत नराम्रो देखाउन खोजिएको थियो। प्रहसन निकै राम्रो भयो। त्यो एउटा प्रहसन मात्र होइन, जीवन नै राम्रो भयो, भाग्य नै बलियो भयो हाम्रो। करिब 15 दिन स्क्रिप्ट लेख्ने, रिहर्सल गर्ने काम गऱ्यौँ, तर त्यो 15 दिनको भेटघाट 15 पुस्ताभन्दा बढी नेपाली भाषीहरूले सम्झिरहने सम्बन्ध बनायो। त्यस लगत्तै प्रज्ञा भवनमा गाईजात्रा महोत्सव आउँदै थियो। सधैँ प्रतिद्वन्द्वी भएर देखाउने हामीले यसपालि सँगै मिलेर प्रहसन गर्ने सल्लाह गऱ्यौँ। म नक्सालमा बस्थेँ, मदन दाई भोटे बहालमा। स्क्रिप्ट तयार पार्न कहिले उनी म कहाँ आउँथे, कहिले म उनको डेरा भोटे बहाल जान्थेँ। त्यस बेलादेखि नै मदन दाईकी पत्नी यशोदा भाउजूले मलाई देवर जस्तै ठानिदिइन्, मिठो मिठो पकाएर खान दिइन्। भतिज एमन, भतिजी सराना काखमा लुटपुटिन थाले। त्यसपछि हाम्रो सम्बन्ध पारिवारिक जस्तो हुनु पुग्यो। हामी दुवै मिलेर एमलोक नामक प्रहसन तयार पार्यौँ। मदन दाईको साथी नवीन चित्रकार र कार्यालयका साथी मङ्गलनारायण जोशीलाई हामीले लेखेको सुनाउँथ्यौँ। उनीहरू सल्लाह सुझाव दिन्थे। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको हलमा VIP so थियो। राजा कार्यक्रमका प्रमुख अतिथि हुन्थे अनि सत्तामा भएका शक्तिशाली व्यक्तिहरू पनि त्यस दिन आमन्त्रित हुन्थे। यसपालि त्यहाँ एउटा अर्का आकर्षक व्यक्तित्व थिए, विश्वेश्वर प्रसाद कोइराला। उनी राजनीतिमा बीपी र साहित्यमा विश्वेश्वर प्रसादका नामले प्रसिद्ध थिए।
ध सा रे म ग रे सा रे सा रे नि सा ध नि प ध म ग रे म ग रे म ग सा रे नि ध नि प ध सा सा रे नि ध नि प ध सा।
2036 सालमा बहुदलले चुनाव हार्यो। पञ्चायतले नै जितेको घोषणा गरियो। त्यसलाई बीपीले देशको अवस्था अनुसार स्वीकार्छु भनेका थिए। पञ्चायत बाहेक बहुदलीय व्यवस्थामा आस्था राख्नेहरू कुनै नेतालाई बोलाउने चलन थिएन। कसैले बोलायो भने त्यसमाथि नै शङ्काले हेरिन्थ्यो। विजयबहादुर मल्ल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव थिए। उनले विश्वेश्वर प्रसाद कोइरालालाई एउटा साहित्यकारको नाताले प्रज्ञा भवनमा आमन्त्रण गरिएको हो भनी मौखिक स्पष्टीकरण दिनु पर्यो। त्यसबेला व्यङ्ग्य साह्रै घुमाउरो र कलात्मक हुन्थ्यो। सेन्सरमा प्राज्ञहरू दरबारलाई केही व्यङ्ग्य पर्छ कि भनेर खुब सतर्क हुन्थे। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। हामीले एमलोक प्रहसनमा सूर्यबहादुर थापालाई तीखो व्यङ्ग्य प्रहार गरेका थियौँ। एमलोक पुगेको पात्रले त्यहाँ पनि सूर्यलाई देख्छ र त्यो को हो भन्दा सूर्य भगवान भन्छ। पृथ्वीबाट मरेर आएको पात्रले त्यो सूर्य तल पृथ्वीबाट हेर्दा पनि माथि देखिन्थ्यो, मरेर यहाँ माथि आउँदा पनि माथि नै देखिन्छ, त्यो सूर्य त्यति माथि रहेछ भन्दा हलमा धेरै बेर नरोकिकन ताली बजेको थियो। राजाले मुन्टो घुमाएर ताली बजाउने दर्शकलाई हेरेका थिए।
प्रधानमन्त्री सूर्यबहादुर थापा आफूलाई व्यङ्ग्य गरेको सुनेर स्वयं हाँसेर झन् रातो भएका थिए। नेपालको न्याय प्रणाली, शान्ति सुरक्षा, प्रशासन सबै मरेर यमलोक पुगेका हुँदा रहेछन्। मरेर यमलोक आउने पात्रले त्यही त भने, नेपालमा न्याय, शान्ति सुरक्षा, प्रशासन केही देखिँदैन, कहाँ गयो भन्ठानेको त मरेर यहाँ यमलोकमै आइसकेको रहेछ, त्यसैले पो त नेपालमा नदेखेको रहेछ त भन्दा हलमा फेरि ताली बजिरह्यो। त्यसबेला यति गर्नु भनेको साह्रै ठूलो व्यङ्ग्य हुन्थ्यो। प्रदर्शनकै क्रममा हामीले दर्शक दीर्घामा बसेका विश्वेश्वर प्रसाद कोइरालालाई देखाउँदै उहाँ को नि चिन्या चिन्या जस्तो लाग्छ भन्दा उहाँ त मोडल डेमोक्रेसी हो भन्यौँ। त्यसबेला बीपीलाई मोडल डेमोक्रेसी भनिन्थ्यो। उनलाई हेर्दै हामीले फेरि भन्यौँ, ए मोडल डेमोक्रेसी, तपाईँ पनि मरेर यहाँ यमलोकमा? नेपालमा मोडल डेमोक्रेसी कता आयो भनेको त मरेर यमलोकमै आइसकेका रहेछ भन्ने व्यङ्ग्य चाहिँ बीपी प्रहसन हेर्न आएको थाहा पाएपछि हामीले थपेका थियौँ। सङ्गीतकार नातिकाजी बीपीसँगै बसेका रहेछन्। बीपीले त्यो संवाद सुनेर यी केटाहरू त जोडदार रहेछन्, भेट्नु पर्यो भनेका थिए अरे, तर बीपीसँग भेट गर्नै पाइएन। यमलोक प्रहसनलाई हामीले कार्यक्रम हलबाटै अडियो क्यासेटमा रेकर्ड गरेका थियौँ। त्यसबेला लोकगीत र आधुनिक गीतका क्यासेट बजारमा किन्न पाइन्थ्यो, तर प्रहसन र हाँस्य व्यङ्ग्यको क्यासेट निकाल्ने चलनै थिएन। हामीले यमलोकलाई क्यासेटमा निकालेर बिक्री गरौँ भन्ने सल्लाह गऱ्यौँ। यमलोक जम्मा आधा घण्टाको थियो। क्यासेट निकाल्न फेरि अर्को आधा घण्टाको प्रहसन चाहियो। त्यसैले हामीले प्यारालाइसिस भन्ने अर्को प्रहसन पनि बनायौँ। त्यो प्रहसनमा देशको नेतालाई प्यारालाइसिस भएको छ, जो बोल्न मात्र सक्छ, काम चाहिँ गर्न सक्दैन, मुख मात्र चल्छ, हातखुट्टा केही चल्दैन भनेर प्रतीकात्मक रूपमा व्यङ्ग्य गरेका थियौँ। रङ्गमञ्चमा मञ्चन गरेर त्यसलाई पनि अडियोमा रेकर्ड गऱ्यौँ। ए र बी साइडमा आधा आधा घण्टाका दुईटा प्रहसन राखी यमलोक क्यासेट बजारमा ल्यायौँ। क्यासेट निकाल्दा कान्छा कर्मचारीले उधारोमा कभर डिजाइन गरिदिए। अमृत साके दाईले सेवा प्रिन्टिङ प्रेसमा उधारोमै कभर छापिदिए। हामीसँग जम्मा 10-12 हजार रुपैयाँ मात्र थियो। त्यति पैसाको खाली क्यासेट किन्न कमलेश अग्रवाल कहाँ गयौँ। उनी सिङ्गापुरबाट खाली क्यासेट ल्याउँथे र हिन्दी गीत भरेर बेच्ने काम गर्थे। हामीले त्यहीँ क्यासेट भर्न दियौँ। अब हाम्रो नयाँ काम सुरु भयो। हामी झोलामा क्यासेट बोकेर न्यू रोड, रत्न पार्क, असन, इन्द्रचोकका क्यासेट पसलहरूमा आफै बिक्री गर्न थाल्यौँ।
बुलबुल पब्लिकेशन।
उपन्यास, कथा, गजल लगायतका विधाका गुणस्तरीय पुस्तकहरू प्रकाशनका लागि बुलबुल पब्लिकेशन।
बुलबुल पब्लिकेशन।
नयाँ लेखकहरूलाई विशेष प्राथमिकताका साथ Bulbul publication private limited, Kathmandu. Phone number 9823037359।
9823037359।
Bulbul publication, Bulbul publication.
प्रहसनको क्यासेट सुरु सुरुमा त पसलेहरू किन्नै मान्दैनथे। यसको सट्टा लोकगीत ल्याउनुहोस् न भन्थे। एउटा पसलमा हामी 10-12वटा जबरजस्ती छाडिदिन्थ्यौँ, बिकेन भने फिर्ता लगाउँला भनेर। जब क्यासेट पसलमा लाउडस्पिकर जोडेर साउजीले बजाउन थाले, पसल बाहिर शून्यको भिड लाग्न थालेछ। 10-12 पिस जबरजस्ती लिएको पसलेले भोलिपल्ट 100 पिस अर्डर गर्यो। यति धेरै माग बढ्यो कि हामीसँग माग अनुसार क्यासेट किन्ने पैसै भएन। कमलेश अग्रवालको दुई तले घरभरि सिङ्गापुरबाट मगाइएका खाली क्यासेट थिए। उनले तपाईँहरू चिन्ता नगर्नुहोस्, जति क्यासेट चाहिए पनि म उधारोमा दिन्छु भने। हामी रातभरि नसुती क्यासेट रेकर्ड गर्थ्यौँ र सेलोपेन पेपरले बेर्थ्यौँ। भोलिपल्ट टेम्पो रिजर्भ गरेर पसल पसलमा बाँड्थ्यौँ। त्यसबखत अहिले जस्तो घर घरमा टेलिभिजन थिएन। अलि हुने खाने मान्छेका क्यासेट प्लेयर हुन्थ्यो। क्यासेटमा गीत सुन्नु नै त्यो बेलाको सम्पन्नता थियो। हाम्रो यमलोक पनि हरेक क्यासेट प्लेयर भएका नेपालीको घर घरमा हुन्थ्यो। क्यासेट सुन्नेहरूले यस्तो व्यङ्ग्य त के गरी गर्न सकेको होला, यसलाई त सरकारले प्रतिबन्ध लगाउँछ भन्थे। प्रतिबन्ध लाग्छ भन्ने हल्ला सुनेपछि क्यासेटको बिक्री त झन्झन बढ्न पो थाल्यो। अझ उपत्यका बाहिरका जिल्लामा त क्यासेट सुनेको सिडिओले थाहा पाउँछ भनेर झ्यालडोका बन्द गरेर सानो स्वरले सुन्थे रे। गाउँका क्लबहरूले क्यासेट किनेर क्लबमै राखे रे। विदेशमा बस्ने नेपालीलाई उपहार पठाइदिने सामानमा हाम्रो क्यासेट पनि हुन्थ्यो। एकपटक हामी रसियामा कार्यक्रम गर्न जाँदा त्यहाँ नेपाली राजदूत कुमार गेवालीले आफ्नो भाषणमा भनेका थिए, नेपालबाट कोही मान्छे आयो भने गुन्द्रुक, मस्यौरा र महजोडीको क्यासेट पठाइदिनु भन्छन्। हामीलाई स्वादको गुन्द्रुक र मस्यौरासँग दाँच्दा खुब आनन्द लाग्थ्यो। एमोलो क्यासेट त त्यसबेला मात्रै हामीले 1,50,000 थान बेचेको सम्झना छ। त्यो क्यासेटको बिक्रीबाट मेरो बासै जोडियो। मैले 4 आना जग्गाको पैसा तिरेर दुई तले घरै बनाएँ। त्यसपछि हामीले अंशबण्डा, कक फाइट र रद्दीको टोकरी जस्ता थुप्रै प्रहसनका क्यासेट बजारमा ल्यायौँ। त्यसबाट प्राप्त भएको आम्दानीले चाइनिज इँटले बनाएका 3 तलाका दुईटा घर हेर्दा मलाई लाग्थ्यो म क्यासेटको बट्टा चाङ लगाएर त्यसमै सुतिरहेको छु। राष्ट्र ब्याङ्कले एउटा प्रहसनका लागि भनेर बनाइदिएको जोडी नेपालको स्थायी जोडी बन्यो। आम्दानी सँगसँगै हामीले नाम इज्जत सबै पाउँदै गयौँ। हरेक कुरामा मान्छेलाई सफलतासँगै आम्दानी पनि हुनुपर्छ। आम्दानी नभएको भए हामी यति लामो सहकार्य गर्न सक्दैनथ्यौँ होला, नत्र रोटी भात खोज्न अर्को काम गर्न थाल्नु पर्थ्यो। तर मानिसहरू हामीले जति कमायौँ त्योभन्दा धेरै गुणा कमाएका छौँ भन्ने सोच्छन्। कलाकार भनेपछि भारतका अमिताभ बच्चन, शाहरुख खान, अमीर खानले जति पैसा कमाउँछन् हामीले पनि त्यति नै कमाउँछन् भन्ने सोच्छन्। भारतमा उनीहरूको जीवनशैली जस्तो छ हाम्रो पनि यहाँ त्यस्तै होला भन्न ठान्छन्। अमिताभ बच्चन एउटा चलचित्रमा अभिनय गरेको पारिश्रमिक 40 करोड भारु पाउँछन् भने हामीले 4 लाख नेपाली रुपियाँ पनि मुस्किलले प्राप्त गर्छौँ। उनीहरू 10 मिनट रङ्गमञ्चमा प्रस्तुत भयो भने 2 करोड रुपियाँ पाउँछन् भने हामी 1 घण्टा रङ्गमञ्चमा प्रस्तुत हुँदा 90,000 नेपाली रुपियाँ पाउँछौँ होला। ठट्टा गरेर भन्छौँ, हामी 90,000 पाउँछौँ, उनीहरू 2 करोड पाउँछन्। 90 धेरै कि 2? हाम्रो 1 घण्टा लामो टेलिसिरियल आउँदा अमिताभ बच्चनको 30 सेकेन्डको डाबर च्यवनप्रास, बोरो प्लस तेलको विज्ञापन आउँछ। हाम्रो 1 घण्टा लामो टेलिफिल्म ठुलो कि उनीहरूको 30 सेकेन्डको विज्ञापन ठुलो? हामी नेपाली उनीहरूको देशको टिभीमा कहिले सानो सानो विज्ञापन खेलाउँला? म यसै ठट्टा गर्ने गर्छु। हामी उनीहरूको देशको सानो विज्ञापन पनि खेल्दैनौँ, ठुल्ठुलो फिल्म पनि खेल्दैनौँ। आफ्नै देशमा फुर्सद छैन हामीलाई, उनीहरूको पो त फुर्सद छ अनि नेपालका टिभीहरूमा विज्ञापन खेल्न आउँछन्। ठट्टै त हो। अझ अमिताभ बच्चनको बुबाको नाम पनि हरिवंश राय बच्चन हो। आफ्नो बुबाको नाम मेनिनलाई त मित बुबा भन्नुपर्छ। अमिताभ बच्चन मेरो घरमा दसैँमा टीका लाउन आउनुपर्छ, तर आउँदैनन्। ठिकै छ, उनी नआए मै दसैँमा टीका लगाइदिन मुम्बई गइदिउँ भने पनि इन्डियनहरू दसैँमा टीकै लाउँदा रहेनछन्। तर नेपालमा पनि अरू घुस नखाने कर्मचारीको भन्दा त गर्न सक्ने कलाकारको आम्दानी धेरै राम्रो छ। मान्छेले आयस्रोत भएपछि मात्र समाजसेवा गर्न सक्छ। आयस्रोत बिनाको समाजसेवा मान्छेले 2 दिन गर्छ अनि थाक्छ। स्वार्थ नभएको कोही हुँदैन। ममा पनि स्वार्थ छ। जोडी भएर काम गर्दा सफलता प्राप्त भयो, नाम दाम इज्जत प्राप्त भयो। त्यही स्वार्थले हामीलाई बाँध्दा बाँध्दै अगाडि बढायो। केही गरी हामी सफल हुन नसकेको भए हाम्रो जोडी पहिले फुटिसक्थ्यो। हुन त नाम दाम भयो भन्दैमा जोसँग पनि सहकार्य गर्न सकिँदैन। जोडी सफल हुन दुवैको अन्तर्मनदेखि नै मिलन हुनुपर्छ, मेहनती हुनुपर्छ, स्वार्थ कम र इमान्दारी बढी हुनुपर्छ, पार्टनरसिपको महत्त्व बुझ्नुपर्छ र धेरै कुरामा सम्झौता गर्न पनि सक्नुपर्छ। मैले पनि मदनकृष्ण श्रेष्ठसँगको सहकार्यमा धेरै सम्झौता गरेको छु। उनले मैले भन्दा बढी गरेका होलान्। मैले मदन दाईमा सबै कुरा भेट्टाएँ। त्यसैले हामी लामो सहकार्यमा छौँ। हाम्रो मात्र होइन, हाम्रो परिवारको सद्भाव पनि सहकार्यको बलियो खम्बा भएको छ। रत्नराज्य स्कुलमा मुखियाको जागिर लगाइदिने मेरा आदरणीय शिक्षक लक्ष्मीप्रसाद अधिकारीले मलाई एक दिन बाटोमा भेटेर खुसी हुँदै भने, हरिवंशे, तँ यति सप्रेला जस्तो लागेको थिएन बाबु। सायद मदनकृष्ण श्रेष्ठ जड्या भएको भए म पनि जड्या हुन्थेँ होला। उनमा नकारात्मक सोच बढी भएको भए म पनि त्यही सोचमा हिँड्थेँ होला। म उद्दण्ड स्वभावको थिएँ। मेरो बाल्यकालको परिस्थिति नै उद्दण्डतामा बित्यो। तर करुणाको गुण नभएको मान्छे कलाकार वा सृजनशीलता हुनै सक्दैन। ममा पनि करुणाको गुण अलिअलि छ जस्तो लाग्छ। मदनकृष्णको सङ्गतले गर्दा उद्दण्डता बिलाउँदै गएका कारणले करुणा अगाडि आउन थाल्यो। त्यसैले म लक्ष्मी सरले भने जस्तै सप्रिय। फोहोर नै त मल हुन्छ। सायद म मलमा सप्रिएको मुला, फोहोरमा हुर्किएको रुख। फोहोर मेरो जरामा भए पनि काण्ड हाँगा र पातमा नहोस् भन्ने कुरामा म सधैँ सचेत छु। मलको पौष्टिक तत्त्व लिएर फलेको आँपको स्वाद आँप जस्तै गुलियो हुन्छ। त्यहाँ मलको कुनै अवशेष हुँदैन।
हरिबंश आचार्यको चिना हराएको मान्छेको वाचन तपाईँ सुन्दै हुनुहुन्थ्यो। हरिबंश आचार्यको चिना हराएको मान्छेमा मदनकृष्ण श्रेष्ठसँग हरिबंश आचार्यको कसरी सहकार्य सुरु भयो भन्ने प्रसङ्ग भर्खरै चलेको छ र आज हामीले समय सकिएकोले 73औं पृष्ठमा आएर यो पुस्तकलाई रोकेका छौं। यसको चौथो श्रृङ्खला अब आजलाई यहीँ पूरा हुन्छ। चिना हराएको मान्छेको वाचन श्रुति संवेगमा कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया दिनुहोला। हाम्रो ठेगाना shruti shruti@unn.com.np।
De dim ta na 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 di
हवस् त, अर्को मंगलबार फेरि चिना हराएको मान्छेको पाँचौं श्रृङ्खला लिएर आउनेछौं। साथी सशिन्द्र गौतम र म अच्युत घिमिरे आजलाई बिदा चाहन्छौं। नमस्कार, शुभरात्रि।
na dim ta na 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 de re dim ta na na de